रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
जारी रहेकाले विभिन्न स्थानमा बाढी पहिरोको जोखिम कायमै। महाकाली नदीमा आएको बाढीले 2 दर्जन बढी घर परिवार विस्थापित। मुलुकका 15 सडक अवरुद्ध। आर्थिक क्षेत्र चलायमान हुने गरी निषेधाज्ञा खुकुलो पार्ने तयारी। काठमाडौँ उपत्यकाका तीनै जिल्लाका प्रमुखहरूको बैठक बस्दै। ब्राजिलमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 5 लाख नाघ्यो। नियन्त्रण र रोकथाममा सरकार कमजोर बनेको आरोप। र युरोकप फुटबलमा पोर्चुगल विरुद्ध जर्मनी 4-2 गोल अन्तरले विजयी। स्पेन र पोल्यान्ड तथा हंगेरी र फ्रान्सले अङ्क बाँडे। आज थप 2 खेल हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म दिवा। अब समाचार विस्तारमा।
पानी पर्ने क्रम जारी नै रहेकाले बाढी पहिरोको जोखिम कायमै छ। महाकाली नदीमा आएको बाढीले कञ्चनपुरको दोधारा चाँदनी र भीमदत्त नगरपालिकाका 2 दर्जन बढी परिवार विस्थापित भएका छन्। शुक्रबार रातिदेखि आएको बाढीले विभिन्न खोला नालाहरू थुनिँदा बाढी बस्तीमा पसेको हो। बाढीले जोगबुढा नदी थुनिँदा दोधारा चाँदनी नगरपालिका 10 को कुतिया कबरमा एक दर्जन परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालयले कञ्चनपुरले जनाएको छ। यसैगरी भीमदत्त नगरपालिका 11 र 12 मा भुजेला खोला थुनिँदा एक दर्जन परिवार विस्थापित भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार विस्थापित परिवारहरू आफन्तको घरमा आश्रय लिई बसेका छन्। विस्थापित परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। बाढीले कञ्चनपुरमा निर्माणाधीन मोटरेबल पुलको बाँध बगाएको छ। भीमदत्त नगरपालिका 12 ओदाली स्थित महाकाली नदीमा निर्माण भइरहेको पक्की पुलको करिब 90 मिटर अस्थायी बाँध गैराती आएको बाढीले बगाएको प्रहरीले जनाएको छ। शुक्रबारदेखि महाकालीमा बाढी आएको हो। आज बिहान महाकालीमा पानीको बहाव 2,18,000 क्युसेक पुगेको थियो। यसअघि जल तथा मौसम विज्ञान विभागले महाकाली र यसका ससाना सहायक नदीहरूमा बाढीको उच्च जोखिम रहेको भन्दै त्यस आसपासका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन आग्रह गरेको थियो। विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाका अनुसार पश्चिम राप्ती, तिनाउ, बबई र यसका सहायक नदीमा बहाव बढ्ने क्रममा रहेको छ। प्रदेश 2 को बारा, पर्सा, रौतहट, सर्लाही, धनुषा, सप्तरी, बागमती प्रदेशको दोलखा, रामेछाप, रसुवा, सिन्धुपाल्चोक, गण्डकी प्रदेशको बागलुङ, तनहु, स्याङ्जा, नवलपुर, परासी, पाल्पा, रूपन्देही, कपिलवस्तु, अर्घखाँची, प्युठान र आसपास जिल्ला भई बग्ने ससाना नदीहरूमा पनि बाढीको सम्भावना छ। कोशी, नारायणी, कर्णाली र यसका सहायक नदीमा पानीको बहाव सतर्कता तहभन्दा तलै रहेको पनि विभागले जनाएको छ। मनसुनी वायुको प्रभावले आज तराईका जिल्लाहरूमा भारी वर्षाको सम्भावना रहेको पनि जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, 2, बागमती, लुम्बिनी प्रदेशको पूर्वी भूभाग र गण्डकीको दक्षिणी भूभागका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा हुने क्रम आज पनि जारी नै रहेको मौसमविद मन्जु बासीले जानकारी दिनुभयो। भारी वर्षाका कारण तराईका केही स्थानमा बाढीको समेत सम्भावना रहेकाले नदी किनारा आसपासका बासिन्दालाई उच्च सतर्कता अपनाउन पनि महाशाखाले अनुरोध गरेको छ।
दोलखामा पहिरोले थुनिएको तिब्बततर्फको रोङसे खोलाको तालबाट पानी बग्न सुरु गरेको छ। शुक्रबार राति चीनको तिङ्री काउन्टी नजिकै पहिरोले तामाकोसीको सहायक रोङसे खोला थुनिएको 35 घण्टापछि पानी बग्न थालेको हो। पहिरोले थुनिएर ताल बनेको रोङसे खोलाबाट चिनिया टोलीले सुरक्षित रूपमा पानीको निकास गराएको प्रमुख जिल्लाधिकारी वासुदेव घिमिरेले बताउनुभयो। पहिरोले थुनिएको तालमा 1 लाख घनमिटर भन्दा बढी पानी जम्मा भएको छ। माथिल्लो भेगमा वर्षा जारी रहेकाले तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित रहन आग्रह गरिएको छ। यसैबीच मनाङको माथिल्लो क्षेत्र हुम्डे नजिकै थुनिएको क्षेत्र मर्स्याङदीमा आएको ठूलो बेलले खुलाएको छ। पानी पर्ने र रोकिने गरेकाले जोखिम कायमै रहेको मनाङ डिस्याङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक ढकालले बताउनुभयो। बाढीका कारण तल्लो पिसाङमा 5 घर उच्च जोखिममा रहेका छन्। चामे बजार क्षेत्रबाट बग्ने घट्टे खोलाले ल्याएको रूख र ठूला ठूला ढुङ्गा मर्स्याङदीमा बगाएकाले सो क्षेत्रमा ताल बनेको थियो।
बाढी पहिरोका कारण मुलुकभरका 15 स्थानमा सडक अवरुद्ध भएका छन्। मनाङलाई लमजुङसँग जोड्ने एकमात्र बेसी सहर चामे सडक खण्ड 8 स्थानमा पहिरोका कारण क्षति पुग्दा सडक अवरुद्ध हुन पुगेको सडक विभागले जनाएको छ। सो सडक खण्ड अन्तर्गत तिमाङ छहरा, तिमाङ खोला, धारापानी, बगरछाप, रामबजार, अर्खले, च्याम्चे, घट्टे खोलामा क्षति पुगेको हो। सो सडक खण्ड बाहेक बाजुराको साफेबगर मार्तडी कोल्टी सडक खण्डको बार्चुगाड बल्दे अम्बाकोटमा दोलालघाट कोदारी खण्डको लिपिङ पुलमा क्षति पुग्दा अरनिको राजमार्ग अवरुद्ध रहेको जनाइएको छ। स्याफ्रुबेसी रसुवागढी मैलुङ स्याफ्रुबेसी सडक पनि सञ्चालनमा आउन सकेको छैन। गमगढ नाक्चे लाग्ना सडक पनि अवरुद्ध रहेको सडक डिभिजन कार्यालय जुम्लाले जनाएको छ।
सड़क डिभिजन चरीकोटले दिएको जानकारी अनुसार अरनीको राजमार्गको कोदारी खण्डमा पनि क्षति पुगेको छ। सड़क विभागले दिएको जानकारी अनुसार मुलुकभरका 24वटा सड़क अहिले पनि एकतर्फी रूपमा मात्रै सञ्चालनमा छन्।
काठमाडौँ उपत्यकामा निषेधाज्ञाको नयाँ मोडालिटीबारे अन्तिम निर्णय गर्न तीनवटै जिल्लाका प्रमुख जिल्लाधिकारीहरूको बैठक आज बस्दैछ। आर्थिक क्षेत्रहरूलाई शर्तसहित सञ्चालन गर्न दिएर निषेधाज्ञा थप गर्ने तयारी भइरहेको ललितपुरका प्रमुख जिल्लाधिकारी ढुन्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। केही क्षेत्र खुकुलो पारिए पनि तत्कालै सबै क्षेत्र खोल्ने सम्भावना नरहेकाले त्यही अनुसार निर्णय गरिने निरौलाले बताउनुभयो। साताका केही बार वा दिनको कुनै निश्चित समय निश्चित गर्दै कुन कुन क्षेत्र खोल्न सकिन्छ भन्ने बारे छलफल हुने ललितपुरका सीडीओको भनाइ छ। गृह मन्त्रालयले देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई आर्थिक क्षेत्र बिस्तारै चलायमान बनाउने गरी निषेधाज्ञाको स्वरूपमा केही परिवर्तन ल्याउने निर्देशन दिएको थियो। यसै सन्दर्भमा आज हामीले ललितपुरका प्रमुख जिल्लाधिकारी ढुन्डी प्रसाद निरौलालाई अबको निषेधाज्ञा कस्तो हुन्छ भनी सोधेका छौं।
धन्यवाद यहाँलाई। अब हामी अब अन्तिम दिनमा छौँ यो निषेधाज्ञाको। अब फेरि निषेधाज्ञा चाहिँ हामीसँग भएको यो तथ्याङ्क अनुसार, यो बजारको अवस्था अनुसार, यो रोगको चाहिँ संक्रमण दरको चाहिँ अब उल्लेख्य रूपमा नघटेको र केही मात्रामा घट्दै गएको अवस्था, त्यसपछि कतिपय चिजहरू चाहिँ वैज्ञानिक व्यवस्थित र व्यवहारिक बनाएर लाँदाखेरि यसलाई पनि क्रमिक रूपमा घटाउँदै लान सकिन्छ भन्ने सोच समेतका आधारमा पूर्ण रूपमा नछोडिकन केही कुराहरू होलो खुकुलो गर्दै लानुपर्छ भन्ने खालको एउटा मेरो व्यक्तिगत धारणा बनेको छ। हाम्रो चाहिँ अब काठमाडौँको सिडिओ साहबसँग अनौपचारिक रूपमा हामी फोनमा सामान्य छलफल भएको छ, अब हाम्रो तयारी गर्नुपर्छ है भन्ने सन्दर्भमा यतिसम्म कुराहरू भएका छन्।
जस्तो कि अघिल्लो वर्षको लहर हेर्दाखेरि चाहिँ केही खुकुलो भइसके पश्चात फेरि संक्रमण देखियो होइन, कार्तिक मङ्सिरको समयमा, अनि फेरि अहिले त्यस्तै समस्या आइपर्यो, त्यसको लागि पनि केही विचार त गर्नुभएको होला, केही छ त्यस्तो नहुन नदिनको लागि के गर्ने भनेर नि छलफल भएको छ?
यहाँले एकदम राम्रो कुरो उठाउनुभयो। वास्तवमा विगतका अनुभवबाट, हिजोको अनुभवबाट पनि हामी अघि बढ्ने हो। त्यसरी भत्तै खोल्दाखेरि बढेको अवस्था भनेर यहाँले भन्नु, त्यो पनि हाम्रो लागि एउटा पृष्ठपोषण हुन्छ। अब अहिले हामीले चाहिँ सबै त्यसरी छोड्न सक्ने अवस्था छैन, किनभनेदेखि त्यही अनुभवको आधारमा पनि हो र फेरि अहिले मात्रा हेर्दाखेरि पनि त्यसरी त्यो रूपमा चाहिँ जुन हामीले अपेक्षा गरेर त्यो रूपमा घटेको छैन। तर केही कुराहरू हामीले खोल्दै पनि लगाएको छ। पोहोरको गत आर्थिक वर्षको हामीले गरेको विषय भनेको त्यो बन्दाबन्दी थियो, अहिलेको विषय निषेधाज्ञा हो। तर निषेधाज्ञाको विषय पनि बरु बन्दाबन्दी भन्दा बढी राम्ररी प्रभावकारी भएको छ। सबै छोड्दा सबै नागरिकहरूलाई गाह्रो हुने स्थिति हुन्छ। त्यसले गर्दा हामीले यसमा केही चिजहरू चाहिँ अहिले पोहोरको जस्तो गरी भत्तै हामी छोड्न सक्ने अवस्थामा पनि छैनौँ। अब वस्तुगत आधारमा नेपालभरिको तथ्याङ्क गृह मन्त्रालयसँग हुन्छ। मैले ललितपुर जिल्लाको सन्दर्भ र यसो तपाईँहरू मिडियाहरूबाट आएका र केही हाम्रा पृष्ठपोषण, केही हाम्रा सूचनाको आधारमा मैले बोल्ने हो। हामी एउटा ठाउँमा सिटिङ गरेर काठमाडौँ, भक्तपुर र ललितपुरका तिनटै सिडीहरू बसेर अहिले पछिल्लो आजको समयमा छलफल गरेका छैनौँ। आज हामी छलफल गर्न सक्छौँ भरे, किनभने भोलिदेखि यो सकिँदैछ। त्यसो भएको हुँदाखेरि यी कुरालाई हेर्दाखेरि हामीले केही कुराहरू चाहिँ हामीले पोहोरको जस्तो भत्तै छोड्न सक्दैनौँ। केही केही कुराहरू होलो खुकुलो गर्दाखेरि हुने खालको देखिन्छ। जस्तो अब अहिले हाम्रा पसलहरू, कपडा पसलहरू, हार्डवेयरका सामानहरू पनि हामीले 4 बजे भनेका छौँ भने त्यसलाई समय अगाडि सारेर अल्टरनेट गरेर केही दिनहरू केही गर्न सकिन्छ त्यसमा सबैजना बसेर। तर सबै चाहिँ हामी छोड्न सक्ने अवस्थामा छैनौँ, किनकि त्यसले गर्दाखेरि आम नागरिकलाई भोलि रोगको चाहिँ त्रास भइदिने स्थिति हुन्छ। डरलाग्दो अवस्था छ, अहिलेको रोग झन् खतरा हो। त्यसले गर्दाखेरि यी सबै कुराहरू विचार गरेर नै हामीले चित्र जान्छौँ। पोहोरको जसरी भत्तै खोलिँदैन।
लुम्बिनी प्रदेश सभामा बजेटमाथिको छलफल आज सुरु हुँदैछ। प्रदेश सरकारले असार 1 गते आगामी आर्थिक वर्ष 2078-79 का लागि 40 अर्ब 95 करोड 97 लाख रुपियाँको बजेट सार्वजनिक गरेको थियो। दिउँसो 1 बजे बस्ने बैठकमा बजेट सम्बन्धी छलफल सुरु हुने प्रदेश सभाका सूचना अधिकारी दिनेश अधिकारीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री वैजनाथ चौधरीले प्रदेश सभामा चालुतर्फ 14 अर्ब 93 करोड 73 लाख 43 हजार, पुँजीगततर्फ 21 अर्ब 17 करोड 99 लाख 61 हजार रुपियाँको बजेट सार्वजनिक गर्नुभएको थियो।
करिब 2 महिनादेखि जारी निषेधाज्ञाका कारण सिन्धुलीका ग्रामीण क्षेत्रमा किसानले उब्जाएको बेमौसमी तरकारी खेतबारीमै कुहिन थालेको छ। धेरैजसो तरकारी खपत हुने बीपी राजमार्ग आसपासका होटलहरू जारी निषेधाज्ञाले नखुल्दा किसानले उत्पादन गरेको तरकारी बिक्री नभएर खेतबारीमै कुहिन थालेको हो। सुनकोशी गाउँपालिका 7 नागीका किसानले उत्पादन गरेको बेमौसमी तरकारी बिक्री नहुँदा गाई बस्तुलाई खुवाउने खेतबारीमै फाल्ने गरेका छन्। सुनकोशी गोलन्जोर फिक्कल गाउँपालिका र कमलामाई नगरपालिकाको महाभारत उत्तरतर्फका किसानले लाखौं लगानी गरेर बेमौसमी तरकारी खेती गर्दै आएका छन्। काउली बिक्री नभएर खेतमै कुहिन थालेको किसान नवीन कार्कीले बताउनुभयो। नागीका अर्का किसान रामकृष्ण भट्टराई खेतबारीमा उत्पादन नभएको बेमौसमी काउले गोलभेडा बिक्री गरेर 5 देखि 7 लाख आमदानी लिने सपना यो वर्ष तुहिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलमा कोभिड-19बाट मृत्यु हुनेको संख्या 5 लाख नागेको छ। हालसम्म 5,00,868 जनाले ज्यान गुमाएका हुन्। ब्राजिलमा 1,78,83,750 जनामा संक्रमण पुष्टि भएको छ। सुस्त खोप कार्यक्रमका कारण ब्राजिलमा संक्रमण अझै नियन्त्रण उन्मुख बनेको छैन। राष्ट्रपति जैर बोल्सोनारोले भौतिक दूरी अपनाउनु पर्ने उपायलाई समर्थन नगर्दा अझै पनि कोभिड-19 संक्रमण फैलने दर उच्च रहेको छ। ब्राजिलको स्वास्थ्य अध्ययन केन्द्र फियोक्रुजले अवस्था निकै गम्भीर रहेको बताउँदै आएको छ। त्यहाँ 15% वयस्क उमेरका व्यक्तिले दोस्रो मात्राको खोप लगाएका छन्। सरकारले कोभिड-19 महामारीलाई रोकथाम तथा नियन्त्रणका लागि सरकारले लापरवाही गरेको आरोप सम्बन्धमा ब्राजिलको संसदले अनुसन्धान गरिरहेको छ। राष्ट्रपति बोल्सोनारोले राष्ट्रिय स्वास्थ्य सुरक्षाको कार्यक्रम अपनाउन अस्वीकार गर्नुका साथै खोप, मास्क लगाउनु पर्ने जस्ता उपायप्रति सार्वजनिक रूपमा आशंका गर्दा महामारी नियन्त्रण उन्मुख हुन नसकेको निष्कर्ष निकालिएको हो।
इरानका कट्टरपन्थी व्यक्ति राष्ट्रपतिमा निर्वाचित भएको भन्दै इजरायलले चिन्ता व्यक्त गरेको छ। हालै निर्वाचित भएका इब्राहिम रईसी इरानको सबैभन्दा कट्टरपन्थी राष्ट्रपति भएको भन्दै इजरायलले यसप्रति अन्तर्राष्ट्रिय समुदाय चिन्तित हुनुपर्ने बताएको हो। इजरायलको विदेश मन्त्रालयका प्रवक्ता लियोर हायातले नवनिर्वाचित राष्ट्रपति रईसीको कार्यकालमा इरानको परमाणु गतिविधि थप बढ्ने चेतावनी दिनुभएको छ। रईसी इरानको राष्ट्रपतिमा हिजो निर्वाचित हुनुभएको हो। उहाँले आगामी अगस्तबाट राष्ट्रपतिको पद सम्हाल्नुहुनेछ। रईसी इरानको वरिष्ठ न्यायाधीश हुनुहुन्थ्यो। उहाँलाई रूढिवादी विचारक मानिन्छ। अत्यधिक राजनैतिक कैदीलाई मृत्युदण्डको सजाय सुनाएको भन्दै अन्तर्राष्ट्रिय समुदायले आलोचना गर्दै आएका छन् भने अमेरिकाले पनि रईसीमाथि प्रतिबन्ध लगाइसकेको छ।
अब खेल प्रसंग। युरोकप फुटबलमा साबिक विजेता पोर्चुगल जर्मनीसँग पराजित भएको छ। पोर्चुगलका खेलाडीले गरेको दुई आत्मघाती गोलका आधारमा जर्मनीले उसलाई 4-2 गोल अन्तरले हराएको हो। क्रिस्टियानो रोनाल्डोले खेलको 15 मिनटमा दिलाएको अग्रतालाई जोगाउन नसकेको पोर्चुगलले 2 गोल उपहार दिएको हो। 35औं मिनटमा पोर्चुगलका रुबेन डियास र ड्यानिलो गुरेरोले 39औं मिनटमा आत्मघाती गोल गरेका हुन्। जर्मनीका काई ह्याभेर्ट्ज र रोबिन गोसेन्सले जर्मनीलाई 4-2 को अवस्थामा पुर्याएका हुन्। डियोगो जोटाले पोर्चुगलका लागि गोल गर्दै खेलमा फर्कने प्रयास गरे पनि सफल हुन सकेनन्। गैराती भएका अन्य खेलमा फ्रान्स र हंगेरी तथा स्पेन र पोल्यान्डले समान 1-1 गोलको बराबरी खेल्दै समूह चरणमा अङ्क बाँडेका छन्।
युरोपका विभिन्न 11 राष्ट्रमा जारी 16औं संस्करणको युरोकप फुटबलमा आजबाट तेस्रो चरणका खेल सुरु हुँदैछन्। पहिलो दिन आज तेस्रो चरणका दुई खेल हुनेछन्। आजका दुवै खेल समूह एका रहनेछन्। एकै समयमा हुने खेललाई इटली र वेल्स तथा स्विजरल्याण्ड र टर्कीले प्रतिस्पर्धा गर्नेछन्। इटलीले रोममा वेल्सलाई आतिथ्यता प्रदान गर्नेछ। नेपाली समयअनुसार राति 9:45 बजे हुने खेलमा घरेलु टोली लगातार तेस्रो जितसँगै समूह चरणमा 100% नतिजा हात पार्ने योजनामा छ। यसअघिका दुई खेलमा जित निकाल्दै इटली नकआउट चरणमा प्रवेश गरिसकेकाले आज ऊ दबावमुक्त रूपमा मैदान उत्रनेछ। एक जित र एक बराबरीसँगै 4 अङ्कमा तालिकाको दोस्रो स्थानमा रहेको वेल्स पनि इटलीलाई हराउँदै नकआउट चरण प्रवेशको योजनामा छ। यसै समूहको अर्को खेलमा स्विजरल्याण्ड र टर्की आम्ने सामने हुनेछन्। बाकुमा हुने खेलमा स्विजरल्याण्ड स्पष्ट जितको खोजीमा रहनेछ। उसले टर्कीलाई पराजित गर्दै इटलीले वेल्सलाई हराए नकआउट चरण प्रवेशको सम्भावना कायमै रहनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।